जय मसीह। आज 3 अगस्त 2020 तदनुसार 19 श्रावण 2077 सोमबार। आज हामी माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ गीत गाइरहनु। आज हामी परमेश्वरको वचन भजन 104 को 31 देखि 34 सम्म पाठ गर्नेछौँ। परमप्रभुको महिमा सदा भइरहोस्। परमप्रभु आफ्ना कार्यहरूमा प्रसन्न होउन्। तपाईँको दृष्टि पर्दा पृथ्वी कम्पमान हुन्छ। तपाईँको स्पर्शमा मात्र पहाडहरूबाट धुवाँ निस्कन्छ। मेरो जीवनभरि म परमप्रभुको भजन गाउँदै रहनेछु। म बाँचुन्जेल मेरा परमेश्वरमा प्रशंसाको स्तुति गाउनेछु। मेरो चिन्तन मनन उहाँलाई मन परोस्, किनकि म परमप्रभुमा आनन्दित हुन्छु। आमेन। लेखक कलस्सी 3:16 यहाँ जोड दिनुहुन्छ। पुरा बुद्धिमानी साथ एउटाले अर्कालाई सिकाओ र अर्ती देऊ र परमेश्वरप्रति आफ्नो हृदयमा रहेको कृतज्ञता साथ भजन, स्तुति र आत्मिक गान गाओ। आमेन। लेखक आफ्नो अनुभवलाई यहाँ यसरी वर्णन गर्नुहुन्छ। जब म र मेरो श्रीमती वृद्धाश्रममा बसोबास गर्न आयौँ, हाम्रो समझ त सजग र क्रियाशील नै थियो, तर हाम्रो शरीर पनि निकै कमजोर भइसकेको थियो। बिस्तारै बुझ्दै जाँदा म त्यहाँ भएका मानिसहरूको तुलनामा धेरै सोच्न सक्ने, बातचित गर्ने र अगुवाई गर्न सक्ने कुरामा निकै अगाडि थिएँ। उनीहरूसँग कुराकानी गर्दा प्रायःजसो मानिसहरू निकै निराश र दुखित देखिन्थे। यसैले मैले सकेको उत्साह उनीहरूसँग बाँड्नुपर्छ भन्ने सोच मैले बनाएँ। हामी बेलुकीको भोजन खाएपछि गीत गाउने माहौल सिर्जना गऱ्यौँ। पहिलो रात करिब 30 जना मानिसहरू आए। मैले प्रारम्भिक विद्यालयको भजनको किताबलाई जतन गरेर राखेको थिएँ। त्यहाँ भएका मानिसहरूलाई भजन गाउन सजिलो होस् भनेर मैले फोटोकपी गरेर उनीहरूको निम्ति उक्त किताब उपलब्ध गराएँ। त्यहाँ एकजना जवान मानिस पनि थियो र ऊ पियानो बजाउन निकै पोख्त थियो। उसले पनि हामीलाई सहायता गर्न आयो। मैले छानेको भजनमा परमेश्वरको आत्माको उपस्थितिको बारेमा चर्चा गरिएको थियो। जुन आशयले मैले गीत छानेको थिएँ, यसले साँच्चै त्यहाँ काम गर्यो। उनीहरूले सकारात्मक प्रतिक्रिया दिएर गाउन थाले। त्यहाँको माहौल निकै रमणीय भयो। जब हामी भजन गाउँदछौँ, यसले पनि हामीलाई परमेश्वरको नजिक जानको निम्ति उत्प्रेरणा दिन्छ। आमेन। आजको विचार, भजनहरूले हामीलाई परमेश्वरको नजिक जान सहायता गर्दछ। प्रार्थना। हे परमेश्वर, हामीलाई भजन गाउन सहायता गर्नुहोस् ताकि तपाईँको पवित्र आत्माको उपस्थितिले हामीलाई उत्साह र आशा प्रदान गर्न सकेको होस्। येशूको नाउँमा आमेन। आजको लेखक Ron L Keller, Michigan, America. आजको प्रार्थनाको विषय वृद्ध आश्रममा बसोबास गर्ने व्यक्तिहरूको निम्ति।